जब गृहमन्त्रीले बचाउन सकिएन भनेका दुईजनालाई 33 वर्षीय चणिकलाल तामाङले बचाए। दर्शकवृन्द नमस्कार। केही दिनदेखि परिरहेको अविरल वर्षाको कारण देशभरको जनजीवन अस्तव्यस्त बनिरहेको छ। ललितपुरको नक्खीपोटमा शनिबार बिहान चारजना करिब 8 बजेदेखि टहरामाथि उद्धारको प्रतीक्षामा बस्दै थिए, तर उनीहरूको उद्धार हुन नसक्दा चारैजनालाई खोलाले बगाएको थियो। नजिकै सुगम बस्ती नाम गरेको राजधानीको एउटा टोल छ। उक्त बस्तीमा भाडामा बस्दै आएका थिए काभ्रेका चणिकलाल। काभ्रेको तेमाल गाउँपालिका 9 घर भएका चणिकलाल पेसाको हिसाबले उनी पेन्टर हुन्। चाडपर्व नजिकिँदै गर्दा पेन्टिङको कामको चाप बढे पनि वर्षाको कारण शनिबार भने उनको काम रोकिएको थियो। उनी शनिबार बिहान आफू बसेको वरपर बाढीको कहर हेर्न निस्किएका थिए। सुगम बस्ती टोल नजिकै नक्कु खोलाको किनारमा एउटा टहरो थियो। उक्त टहरोमा ग्रिल कारखाना र कबाड सामान राख्ने गरिएको थियो। चणिकलाल त्यहाँ पुग्दा उक्त क्षेत्रमा बस्ने व्यक्तिहरू आआफ्नो सामान सार्दै पारी तर्दै थिए। उनले पनि स्थानीयको सामान सार्न सहयोग गरिदिए। खोला बिस्तारै बढ्दै गयो। अकस्मात खोलामा ठुलो बाढी आएपछि रौतहट घर भई सुगम बस्ती टोल बस्दै आएका 43 वर्षीय राजु शाह, उनकी छोरी 6 वर्षीय मेघना शाह, राजुका भाइ 22 वर्षीय राज शाह, राजकै छोरी करिब 4 वर्षीय सेर्तु शाह आफ्नो ज्यान जोगाउन जस्ताको टहरोमाथि चढेका थिए। उनीहरू जस्ताको टहरोमाथि उद्धारको प्रतीक्षामा बसिरहे। कसरी उद्धार गर्न सकिन्छ भनेर उनीहरूलाई हेर्नेको भिड पनि ठुलो थियो। त्यति नै बेला बाढीले टहरो भत्काएपछि हेर्दा हेर्दै चारैजनालाई बाढीले बगायो। उनीहरू बाढीमा बग्न थाले, हार गुहार गरे, तर उनीहरूलाई कसैले केही गर्न सकिरहेको थिएन। तर त्यति नै बेला एक्कासी नक्कु खोलामा हाम फाले चणिकलाल। टहराको छानाबाट बगेका चारैजना करिब 300 मिटर बगिसकेका थिए। चणिकलाल एक्लैले दुईजनालाई सकुशल उद्धार गर्न सफल भए। राजु आफ्नी छोरी मेघनालाई च्यापेर पौडिँदै गरेको बेला चणिकलालले निकालेका थिए। चणिकलालका अनुसार म खोला किनारामा हिँड्दै थिएँ। खोलाबाट कराउँदै बचाऊ बचाऊ भनेको आवाज आयो। त्यसपछि म आफै बाढीमा पसेर उद्धार गरेँ। उनीहरूलाई निकालेपछि चणिकलालले भुइँमा सुताए अनि पालै पालो पेट थिचेर बाढीमा खाएको सबै पानी निकाल्नतिर लागे। बल्ल होसमा आए राजु। त्यसपछि राजुले बाढीमा आफ्नो अर्को बच्चा बगेको भन्दै गुहार मागे। यसरी टहरोबाट बेपत्ता भएका चारजना मध्ये दुईजनालाई चणिकलालले उद्धार गरेका थिए भने अर्का एकजना आफै पौडिएर निस्किएको पाइएको छ। उनीहरूको यति बेला उपचार भइरहेको छ। एकजना बच्चा भने बेपत्ता छिन्, अझै पनि उनको खोजी कार्य भइरहेको छ। एउटा राज्य सञ्चालनमै रहेका गृहमन्त्रीले बचाउन सकिएन भनेर दुःख मनाउ गरिरहेकै बेला एउटा व्यक्तिको महान कामको प्रशंसाको खरो समर्थन भइरहेको छ। तपाईँहरूलाई पनि चणिकलालको साहसीपूर्ण योगदान कस्तो लाग्यो? कृपया जस्तो लाग्छ त्यस्तै कमेन्ट बक्समा व्यक्त गर्नुहोला।